लिपुलेख हाम्रो हो, काला पानी हाम्रो हो। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। राजनीतिक स्थायित्व कायम गर, राजनीतिक स्थायित्व कायम गर।
दर्शकवृन्द नमस्कार। यति बेला हामी कोटेश्वरमा आइरहेको छौँ। तिनकुनेतर्फ चाहिँ एउटा र्याली अगाडि बढिरहेको छ र यो र्यालीमा चाहिँ भारतीय दलाल होसियार जस्ता नाराहरू चाहिँ लगाइएको छ र प्रधानमन्त्री केपी ओलीको फोटोसहित नेपाली झन्डा पनि र्याली यहाँ देख्न सकिन्छ। र यहाँ चाहिँ भारतीय दलाल जस्ता केपी ओली जिन्दाबाद र भारतीय दलाल मुर्दाबाद नारा लगाएको।
स्थायी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्थायी सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय दलाल मुर्दाबाद, भारतीय दलाल मुर्दाबाद। हामीले हाम्रो राजनीतिक स्थायित्व कायम गर्नुपर्छ। हाम्रो देश कसैको गुलाम भएर कहिल्यै पनि बसेको थिएन, अब पनि बस्ने छैन भन्ने हामीले मूल मर्म र राजनीतिक स्थायित्वको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। त्यसैले हामीले विदेशी दलालहरू र यही सरकारभित्रका केही मान्छे भन्दा पनि सरकार कुन बेला स्थिर सरकारको स्थायित्व कायम हुनुपर्छ भन्ने विषयमा हामीले यो विरोध सभा आयोजना गरेका छौँ।
आदरणीय हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका तमाम आदरणीय युवा साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी स्थायित्वको पक्षमा छौँ, हामी राष्ट्रिय एकताको पक्षमा छौँ, हामी राष्ट्रिय स्वाधीनताको रक्षाको पक्षमा छौँ। आदरणीय आम युवा साथीहरू, हामी त्यसै यो सडकमा आएका छैनौँ। हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी उहाँलाई एक्ल्याएर सत्ताच्युत गर्न खोजिएको छ, हामी त्यसको विरुद्धमा यस ठाउँमा उभिएका छौँ। आदरणीय आम युवा साथीहरू, हामी स्थायित्वको पक्षमा छौँ, हामी राष्ट्रिय एकताको पक्षमा छौँ, हामी हाम्रो राष्ट्रिय अखण्डताको पक्षमा छौँ। त्यसका निम्ति हामी आज सडकमा उत्रेका छौँ। आदरणीय आम दाजुभाइ युवा साथीहरू, हामी।
नमस्कार, हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।